म तपाईसँग दायाँ बायाँ नगइकन प्रसङ्गमा सिधै प्रसङ्गमा जान चाहन्छु। जस्तो केही समय अगाडि दुर्गा प्रसाईलाई नेपाल प्रहरीले समात्यो हैन, र त्यसपछि चाहिँ एक किसिमको नयाँ खालको तरङ्ग पैदा भइरहेको छ। सरकारको यो कदमलाई तपाईँले कसरी हेरिराख्नु भएको छ, जसरी दुर्गा प्रसाईलाई पक्राउ गरिसकेपछि?
यो दुर्गा प्रसाई भन्ने बित्तिकै उहाँको विगत र उहाँ जुन आन्दोलनमा लाग्नुभयो त्यो प्रसङ्गसँग जोडिएको पात्र र गतिविधि हो। ती 15 गते जुन यहाँ आन्दोलन भयो, जहाँ तिनकुनेमा आन्दोलन सुरु गरियो र त्यो आन्दोलनमा उहाँ चाहिँ त्यो राजावादी आन्दोलनको त्यस दिनको कमान्डर भनेर उहाँ तोकिनु भएको थियो। त्यही प्रसङ्गमा उहाँहरू आन्दोलनमा आइसकेपछि अब त्यहाँ सरकारी हस्तक्षेप भयो। सरकारी हस्तक्षेप भएपछि अब त्यहाँ पहिलो टियर ग्यास प्रयोग भयो, पछि राइफले गोली बारुद पनि प्रयोग भयो। अब त्यसमा त्यो त्यसै दिनमा चाहिँ दुईजना, एकजना पत्रकार र एकजना नागरिकको पनि हत्या भयो। अब यो प्रसङ्गमा चाहिँ त्यो आन्दोलनमा लागे बापतमा अब दुर्गाजी त्यसपछि सुरक्षित हुन बाहिर जानुभयो अथवा आन्दोलनबाट फरार हुनुभयो। अब निकै लामो समयपछि उहाँ इन्डियातिर जानुभएछ। पछि गएर इन्डियामा नै चाहिँ भारतीय सरकारसँग नेपाल सरकारले सम्बन्ध गरेर उहाँलाई आसामतिरबाट गिरफ्तार गरेर देशभित्र ल्यायो भन्ने कुरो आयो। त्यस पछाडि सरकारको ट्युनिङ चाहिँ के हो भने राजावादी आन्दोलन उठ्ने अलिक पहिले भन्दा जस्तो करिब करिब माघ फातिर राजावादी आन्दोलनको बारेमा यति सरगर्मी थिएन। जुन फागुन 7 गतेको प्रसङ्गमा राजा ज्ञानेन्द्रबाट जो एउटा वक्तव्य आयो, त्यो वक्तव्य आइसकेपछि त्यसले एउटा तरङ्ग लिएर आयो। किन त्यसमा धेरैमा चाहिँ अहिलेसम्मका सरकारका गतिविधिहरूको बारेमा केही विवेचना गरेर त्यो वक्तव्य आएको थियो र मलाई साथ देऊ भनेर घोषणामा देश सङ्कटमा आयो, मलाई साथ देऊ भनेर राजाले भनिसकेपछि त्यसले नेपाली प्रेसमा मात्रै होइन कि अन्तर्राष्ट्रिय प्रेसमा पनि एउटा तरङ्ग ल्यायो। यो तरङ्ग पछाडि नै राजा पोखराबाट काठमाडौँ आउँदा जुन राजालाई स्वागत गर्न जुन मास आयो, पहिले पहिले राजाहरूमा राजा खास गरी विभिन्न ठाउँमा जाँदा आउने मासभन्दा धेरै ठुलो मास त्यहाँ देखा पर्यो। अब पहिलेकै तुलनामा पनि 3-4 गुणा बेसी मास, पहिले 2000 3000 मास राजाको वरिपरि देखा पर्थ्यो नियमित रूपमा विभिन्न मन्दिरमा जाँदा भने, अब यहाँ त्यसको तुलनामा धेरै ठुलो 20, 25, 30 हजार, कसैले त त्योभन्दा पनि धेरैको मास भनेर भनिए।
उनीहरूले त लाखौँको चाहिँ माग मतलब दाबी गरेको छ
अनि अब त्यो मास आएर गरेपछि त्यसले पनि एउटा हलचल ल्यायो, राजावादी आन्दोलनमा एउटा उत्साह आयो, चाहिँ राजाको आकर्षण बढ्यो भन्ने तर्क आइसकेपछि अब राजावादी आन्दोलनले 15 चैतमा तिनकुनेमा सरकारले तोकेकै ठाउँमा प्रदर्शन गर्ने भयो। अब त्यो प्रदर्शनलाई काउन्टर गर्न भन गणतन्त्रवादीहरू, त्यसमा पनि खास गरी माओवादी, एकीकृत समाजवादी र एमालेको तल्लो कार्यकर्ताले त्यसको प्रोटेस्ट गर्ने, त्यसको विरोध गर्ने भन्ने गतिविधिमा त्यसै दिन काठमाडौँको अर्को भागमा जुलुस सुरु गरेर एक किसिमको भिडन्त चाहिँ दुई ठाउँमा हुँदा हुँदै पनि गणतन्त्रवादीमा त्यहाँ गणतन्त्रको रक्षाको निम्ति पनि त्यसै दिन शक्ति प्रदर्शन गर्ने अनि राजतन्त्रवादीहरूले पनि त्यसै दिन नै आफ्नो चाहिँ आन्दोलनको स्वरूप देखाउने भनेर एक किसिमको भिडन्त सुरु भएको थियो। त्यो भिडन्तमा मलाई लाग्छ सरकार पक्षले के ठान्यो भने यदि राजावादी मास ठुलो भयो भने अब यसले यसभन्दा पछाडि गएर राजावादी पक्षको मनोबल अगाडि जान्छ। त्यो मनोबल अगाडि गयो भने यो प्रदर्शनहरू ठुल्ठुला हुन थाल्छन्, यसले देशमा एउटा खतरा ल्याउन सक्छ। त्यो भनेर त्यस दिनको आन्दोलनलाई कसरी हुन्छ निचोर्ने अथवा हस्तक्षेप गर्ने चाहिँ
होइन, मतलब चाहिँ राजावादीहरूको चाहिँ त्यो गतिविधि चाहिँ ठिक थियो भन्न खोजेको तपाईँले?
राजावादीको आन्दोलनलाई चाहिँ निचोर्ने खालको नीति चाहिँ सरकारले बनायो। त्यो नीति अन्तर्गत नै गणतन्त्रवादीमा माओवादीहरूको डेमोन्स्ट्रेसन पनि सुरु गरिएको थियो र सरकारले योजनाबद्ध रूपमा अब यो राजावादीको आन्दोलन सुरु हुन बित्तिकै अथवा सभामा मान्छेहरू वक्ताहरू पुग्दा नपुग्दैखेरि अश्रु ग्यास प्रयोग गर्यो। अश्रु ग्यास प्रयोग गरेपछि विभिन्न ठाउँमा राखिएका पुलिसहरूले गोली प्रहार गरे।
अब अहिले पनि के रहस्य छ भने त्यो पत्रकार कोठाभित्र, एबी न्युजको टेलिभिजन पत्रकार त्यो कोठाभित्र कसरी गए अनि ढोका लगाएको ठाउँमा भित्र उनी कसरी मरे र उनीसँग भएको क्यामेरा थियो कि थिएन, थियो भने त्यो क्यामेरा कहाँ गयो अहिलेसम्म पत्ता छैन। त यी सब गतिविधिले गर्दा हस्तक्षेप चाहिँ सरकार पक्षले योजनाबद्ध रूपमा गर्यो। अब हस्तक्षेप भइसकेपछि पछि मास पनि चाहिँ अनकन्ट्रोल भयो, विभिन्न ठाउँमा लुटपिटिङ गर्न र उतापट्टि त्यो जडीबुटीमा गएर आगलागी गर्न पनि मास उत्तेजित भयो। त्यो पछि मलाई लाग्छ हस्तक्षेप भइसकेपछिको मास अगाडि गएको। त यही प्रसङ्गमा कमान्डर भनिएका प्रसाईको गाडी पनि अब त्यो गोलीसोली चल्न थालेपछि त्यहाँ अगाडि जान खोज्दा त्यो दृश्यमा देखिन्छ उनी अगाडि जान खोजेको थियो र पुलिसले रोक्न खोजेको थियो। तर त्यति हुँदा हुँदै पुलिसलाई त्यतिखेर आदेश नआएकोले गिरफ्तार गरेन त उहाँ सुरक्षित हुन बाहिर जानुभयो। अब बाहिर गएपछि अब अहिले विभिन्न ठाउँमा पुगेर 10-15 दिन पछाडि उनी गिरफ्तार भए। अब गिरफ्तार अहिले ल्याएको छ र सरकार दमनमा जाने नाउँमा अब अहिले लुटपिटका केही मान्छेहरू लुटपिटको नाउँमा पक्राउ परेका छन् र केही चाहिँ राजद्रोहको नाउँमा अब दुर्गा प्रसाई लगायत धवल शमशेर, सांसद धवल शमशेर हाम्रो मिश्र, उनीहरूलाई चाहिँ राजकाज राज्यद्रोह लाउने भनेर चाहिँ मुद्दाको पैरवी सुरु भइरहेको छ भन्ने बाहिर चर्चामा आएको छ।
रविन्द्र मिश्र, धवल शमशेर राणा
अब मलाई लाग्छ कि त्यो आन्दोलन थियो, शान्तिपूर्ण आन्दोलन थियो, त्यो शान्तिपूर्ण आन्दोलन नै हामीले गरे हो र सरकारले हस्तक्षेप भएर चाहिँ तोडफोड भयो भन्ने कुरो हुँदा हुँदै पनि राज्यद्रोह लाग्छ कि लाग्दैन, राज्यद्रोहले सजाय कभर गर्ने स्थिति म देख्दिनँ। कुनै योजनाबद्ध रूपले चाहिँ सत्ता क्याप्चर गर्न खोज्दाखेरि मात्रै राज्यद्रोह लाग्ने हो। त्यस्तो स्थितिमा ल्याएर अहिले प्रसाईलाई चाहिँ अब राजा आउनुपर्छ भनेर माग गर्ने कुरो हो त संविधान सम्मत शान्तिपूर्ण रूपले माग गर्न त पार्लियामेन्टमा राप्रपाले जुन आवाज उठाएको छ त्यस्तै आवाज उठाउन त जहीँ पनि पाउने नै भयो नि।
राजा ल्याउने कुरा पनि त संविधान विपरीत हो नि त, होइन र?
चाहिँ अब त्यो शान्तिपूर्ण हस्तमा चाहिँ माग राख्न पाउने जस्तो अहिले राजाको पछिल्लो यो चैतको अन्तिममा आएको जुन वक्तव्य छ त्यो वक्तव्यलाई पनि चाहिँ हेर्ने हो भने आम नागरिकले माग गरे जस्तै चाहिँ हिजोको देशको शासकले अहिले देशको अवस्थाको बारेमा चित्रण गर्दै माग गर्न पाउने वैधानिक माग जस्तै चाहिँ शान्तिपूर्ण रूपले त त्यो माग गर्न पाइने हो। मागले स्थितिलाई बढाउँछ कि बढाउँदैन त्यो एउटा कुरो हो। यत्तिकै भरमा दमनमा चाहिँ राज्य विद्रोहै लगाउनु पर्ने अवस्था त देखिँदैन।
जस्तो
प्रसाईलाई राज्यद्रोह लाएर जेल थुन्दा मैले त एक दुई ठाउँमा भने पनि छु, अब प्रसाईजीको जुन अलिकति नन पोलिटिकल टाइपको जुन स्वभाव थियो यो स्वभावलाई फेरि यो दमन यो प्रक्रिया आदि आदि कुरोले उहाँलाई नै चाहिँ एउटा नयाँ संस्कार, राजनीतिक संस्कार सिकाउने र एउटा नयाँ नेताको रूपमा उभ्याउने, सरकारले जान्दा नजानी नजानी जुन दमन गरिराखेको छ त्यो दमनले त उहाँलाई नै पोलिटिकल नेताको रूपमा, दुर्गालाई पोलिटिकल नेताको रूपमा उभ्याउने स्थिति आयो। किन अरू दुईटा प्राणी त अलि पहिलेदेखि नै आफ्नो चिन्तनको राजनीति गर्दै आएका प्राणी थिए भने दुर्गा चाहिँ एउटा व्यवसायी मान्छे थिए। व्यवसायी मान्छे भएको उहाँले उहाँको बोलीमा पनि अलिकति चर्को कहिले कहिले उत्तेजक भाषा पनि हुन्थ्यो। अनि अब आन्दोलन गर्ने शैली पनि त्यति राजनीतिक कर्मीको हैसियतमा थिएन। भले उहाँ कुनै जमानामा माओवादी समर्थक पनि, कुनै जमानामा एमालेको नेता पनि हुनुभयो, तर त्यति भएर पनि आन्दोलनको अनुभव थिएन। त यो हुँदाहुँदै यो आन्दोलनमा पनि सायद त्यही अनुभवकै कमी, किन आन्दोलन भएपछि त्यहाँ पेनिट्रेसन हुनसक्छ, हस्तक्षेप हुनसक्छ, अनि भागदौड हुनसक्छ, लुटपाट हुनसक्छ। अनि अब यो आन्दोलन लुटपाट गर्ने होइन, शान्तिपूर्ण हो कि लुटपाटमा जाने आन्दोलन पहिले क्लियर हुनु पर्यो। त्यो क्लियर गरेर जहाँसम्म लाग्छ उहाँहरू शान्तिपूर्ण आन्दोलनमै आउनुभएको थियो, किन त्यस खालको सङ्गठन पनि थिएन, मान्छे लुटपाट गर्ने हिंसा गर्ने सङ्गठन पनि।
जस्तो हजुरले, मैले हजुरलाई यहाँनिर रोकेँ, हजुरको
तर यस्तो अवस्थामा चाहिँ अब प्रसाईलाई जुन गिरफ्तार गरे, मलाई दुर्गामी रूपमा प्रसाईलाई गिरफ्तार गरेर प्रसाईलाई नोक्सानी भएको छैन, किन यो गिरफ्तारीमा उहाँलाई जतिसुकै बाहिर प्रपन्डा गरे पनि 10 वर्ष 20 वर्ष जेल हाल्न सक्ने अवस्था त छैन।
फाइदा भयो त?
मलाई लाग्छ अदालतले मलाई धरोटीमै छोड्ला अथवा मुद्दै नचल्ने ठाउँमा छोड्न सक्ने अवस्था छ।
जस्तो म हजुरलाई एकैछिन रोकेँ मैले। जस्तो तपाईँले यहीँनिर चाहिँ उहाँलाई देशद्रोहको मुद्दा लगाउने स्थिति छैन, 10-15 वर्ष जेल पर्ने स्थिति छैन भन्नुभयो। तपाईँ आफै पनि झापाका विद्रोहको एउटा कमान्डर हो, तपाईँ पनि 14-15 वर्ष जेल पर्नु भएको छ।
हजुर,
एउटा चाहिँ लोकतन्त्र चाहियो, जनताले बोल्न पाउनु पर्ने, बोल्न पाउने अधिकारको लागि लड्दा तपाईँ 14-15 वर्ष जेल पर्नु भएको छ। तर अहिलेको व्यवस्थाका विरुद्ध जसरी लागे धवल शमशेरहरू, नवराज सुवेदीहरू, दुर्गा प्रसाईहरू, कुन आधारमा भन्नुहुन्छ तपाईँ कि जब उहाँहरूलाई 10-15 वर्ष हुँदैन? उहाँ पनि त देशद्रोहको जस्तो भयो नि त, तपाईँहरूले चाहिँ पञ्चायती व्यवस्थामा गरे जस्तो होइन र?
होइन के हुँदैन, शान्तिपूर्ण अहिलेको संविधानले शान्तिपूर्ण रूपले आफ्नो अभिव्यक्ति राख्न पाइने अधिकार छ।
कसरी शान्तिपूर्ण गर्छ? जस्तो समाजवादीको पार्टी कार्यालय फोडेको छ, पेरिस डाँडा फोडेको छ, जडीबुटीको उद्योग फोडेको छ होइन, त्यत्रो पुरा घर जलेको छ, दुईजना मान्छे मरेको छ, एकजना पत्रकारलाई जिउँदै जलाएको छ आन्दोलनकारीहरूले।
होइन सुन, हिजो पञ्चायतकालमा
तपाईँले देख्नुभयो नि, प्रत्यक्ष मान्छे नाम बाहिर आइसक्यो, तिनीहरूको प्रत्यक्ष मान्छे बाहिर आइसक्यो।
होइन, अनि यो होइन, त्यो सुन्नु न, योभन्दा पहिले प्रचण्डले गरेको जनयुद्धमा कति मान्छे मरे? शक्ति बढ्दै गएपछि त प्रचण्डको जनयुद्धमा त्यति मान्छे मरेर पनि स्वाट्टै आएर 82 कि 83 जना मान्छे त सांसद भए, चुनावै नभइकन।
त्यही भएर व्यवस्था आयो नि होइन र?
किन यो शक्तिका भरमा हुने कुरो हो पोलिटिक्स भने। यो अहिले जुन यो डेमोन्स्ट्रेसन भयो चाहिँ त्यो 15 गतेको, त्यो 15 गतेको डेमोन्स्ट्रेसनमा हस्तक्षेप त सरकारले नै गर्यो। किन टियर ग्यास आन्दोलनकारीसँग थिएन, टियर ग्यास त राइफलका गोली पनि आन्दोलनकारीसँग थिएन। अनि उनले माओवादीको जस्तो चाहिँ तालिम दिएर ल्याएका गोरीलाई पनि थिएनन्, आम मान्छे आएका थिए त्यहाँ। अथवा मनमा राजा चाहिन्छ भन्ने कुरो ठाने पनि मान्छे त सामान्य मान्छे नै हो, नेपाली नै हो, अनि शान्तिपूर्ण रूपले ऊ आएको थियो। त यस अर्थमा यसमा राजद्रोह लाग्न सक्ने अवस्था त म देख्दिनँ। भोलि अब केही
तपाईँहरूलाई लागेको राजद्रोह चाहिँ सही थियो, अहिले लागेको अहिले यिनीहरूलाई लाग्ने भनेको गलत हो।
होइन, त्यतिखेरको हाम्रो आन्दोलनको कुरो बेग्लै हो भन्छ। अब त्यो हाम्रो आन्दोलन सशस्त्र गतिविधिमा प्रेरित थियो। जस्तो माओवादीकै आन्दोलन भनौँ न, आन्दोलन ठुलो भयो, मान्छे त्यत्रो हिंसा भयो, तर पनि उनीहरू पछि उल्टै चाहिँ सत्ता आफ्नो हातमा आएर प्रधानमन्त्री बन्न आए, सांसदमा बन्न आए। भन्छ त्यो हिंसा पनि सानो र ठुलो बलदारी र बल नभएको कुरोसँग भर पर्छ। किन चाहिँ उही अब अहिले दुईजना मान्छे मरे, अब त्यो सरकार पक्षबाट मान्छे मारियो, अब आन्दोलनकारीलाई त्यसको जिम्मा लाउन खोजिएको छ। यो कुरो मलाई चाहिँ अदालतमै गयो भने, मैले अहिले भर्खरै एउटा इन्टरभ्यू पढेको थिएँ, हाम्रो कृष्णजङ रायमाझी पुरानो न्यायाधीश थिए, उहाँ चाहिँ पहिलेका कट्टर राम्रो न्यायाधीशमा हुने गनिन्छन्। ती न्यायाधीशले नै चाहिँ उहाँकै भनाइमा, ती सर्वोच्चको न्यायाधीश हुन्, उहाँकै भनाइमा पनि के कुरो देखिन्छ भने पुष्टि नभइकन मुद्दा लाग्दैन। अब यो अहिले पनि एउटा तटस्थ आयोग गठन गरेर हिंसा कसरी भयो, कसले गर्यो, किन गर्यो, आन्दोलनकारीको त्यसमा के भूमिका छ भन्ने कुरो खोजबिन गरेर टुङ्गो लगाएपछि त लो आन्दोलनकारीले नै हिंसा मचाएको भन्ने टुङ्गो भयो भने त मुद्दा चल्छ। म चाहिँ अब होइन, अब त्यसो नभएर चाहिँ सरकारले हस्तक्षेप गरेर म चाहिँ हिंसा भएको भन्ने कुरो आयो भने त आन्दोलनकारीलाई मुद्दा लाग्ने स्थिति आउँदैन।
कमान्डरलाई चल्छ कि जो हिंसा मचाउने कार्यकर्ता हो त्यसलाई चल्छ?
म चाहिँ यो अवस्थामा छानबिनै नगरी मुद्दा लागेका छन्। त्यस कारण यो मुद्दा मलाई लाग्छ हुन त अदालतको विषय हो, अब मैले यहाँ तोक्ला अथवा तोक लागिने विषय होइन, तर जहाँसम्म एउटा सामान्य कानुनको चाहिँ विद्यार्थी कानुनमा चासो राख्ने मान्छेको हिसाबले भन्ने हो भने अदालतमा गएर धरोटीमा यिनीहरू छुट्छन्, म चाहिँ मुद्दै लाग्यो भने अथवा धेरै गयो भने पनि 2-4 महिना राख्छन्।
तपाईँको अनुमान
यो सरकारको हेरफेर हुने बित्तिकै मान्छेहरू झन् छुट्छन्। किन आन्दोलनकारी मान्छेहरू जस्तो सिके राउतले त्यत्रो बवन्डर मचाएर त उनलाई सबै माफी दिएर अगाडि लिएर आयो, के के मान्छेहरू जेलमा छन्, जम्मै छुटिसके। म चाहिँ त्यसै गरी हाम्रो चन्द माओवादी चन्दले पनि सङ्गठन गरेर देशमा 5-7 ठाउँमा हिंसाका तोडफोड गरे, उनी पनि माफी मागेर अगाडि आइसके भने अब यही चाहिँ मुद्दामा चाहिँ शान्तिपूर्ण रूपले गएको मुद्दामा अब 20 वर्षै जेल हाल्न सक्छन् र थुन्न सक्छन्, मलाई त्यो स्थिति लाग्दैन। अहिले कानुनले त्यो कुरो दिँदैन।
मतलब चाहिँ तपाईँले भन्न खोजेको चाहिँ राजावादीहरूसँग वार्ता गरेर सहमतिमा आउनुपर्छ भन्ने हजुरको भनाइ हो।
होइन, अब होइन, त्यो के गर्छन् वार्ता साँच्चीकै आन्दोलनै उठ्यो भने त वार्ता मात्रै होइन, के के हुन्छ के के हुन्छ। आन्दोलन नउठ्यो, म अहिलेकै यो घटनालाई मात्रै भन्छु, यसैमा राजाबारीसँग आन्दोलन गरिरहनु पर्ने जरुरत छैन। किन अहिले हिंसा हाम्रो सिद्धान्त हो भनेर त कसैले भनेको छैनन्। राजाले पनि हिंसाको निन्दा गरेको छ। अब र त्योदेखि बाहेक पोलिटिकल पार्टीहरूले पनि चाहे राप्रपाको कुरो गर्नुहोस्, चाहे अरू त्यसमा सम्मिलित हुने, अब अहिले पर्साईकै चाहिँ भनाइमा दुर्गाले नै पनि हिंसा चाहिँ मैले सुरु गरेँ हुँ अथवा हिंसा बद्ध रूपले आन्दोलन गर्छु त उनले पनि भनेको छैन भन्दा हिंसाको कसैले पनि जिम्मा नलिएपछि अब छानबिन गरेर त्यो हिंसा चाहिँ भएको कुरो चाहिँ कसको हो भनेर छुट्याउनु पर्यो। अब अहिलेसम्म आन्दोलनमा आन्दोलनकारीले चाहिँ आन्दोलन गरे बापतमा यो 18 वर्षको दौरमा कोही पनि जेलमा छैनन्, हिंसै गरेका मान्छे पनि जेलमा छैन। मान्छे यही चाहिँ जेलमा लान्छ भन्ने कुरो मलाई लाग्दैन। बरु उल्टै मलाई के लाग्छ भने मैले त भने दुर्गा प्रसाई बिस्तारै राजनीतिक नेता हुने भए क्या जेल लाग्छ, अलिक जेल सेल बसेपछि अलिक ठक्कर सक्कर खाएपछि मान्छेको स्वभावमा पनि परिवर्तन आउँछ।
दुई तिनचोटि जेल परिसक्यो दुर्गा प्रसाई।
उनको अलिकति एग्रेसिभ र अलिक उदण्ड खालको जुन स्वभाव थियो त्यो पनि सुध्रिन सक्छ।
जस्तो छ नि सर, जस्तो अब राजावादीहरूका जो समर्थकहरू छन्, राजावादी राज संस्थाका, उहाँहरू समातेर भित्र लगिसकेपछि अहिले पछिल्लो समय आन्दोलन अलि सेस्ता मतलब अस्ताएको जस्तो छ राजावादीहरूको, होइन? यसले कस्तो प्रभाव पार्छ? यो पछि केही समयपछि राजावादीको आन्दोलन योभन्दा झन् बढी चर्को रूपमा माथि उठ्छ कि अब यो के सकिएर जान्छ?
होइन, यसको त अलिक देशकै राजनीतिको समग्र मूल्याङ्कन गर्नुपर्छ। अब अहिले देशमा यो अहिले राजावादी आन्दोलन उठेको चाहिँ राजा शासनमा नभएकै कारणले मात्रै आन्दोलन उठ्या होइन। मान्छेले के ठान्छन् भने यो आन्दोलन चाहिँ राजावादी आन्दोलनकै राजाको प्रभावले, राजा शासनमा भएनन् त्यस प्रभावले चाहिँ आन्दोलन उठ्यो भन्छन्। मेरो विश्लेषण त्यस्तो होइन। किन गणतन्त्रवादी नेताहरूले 18 वर्ष शासन गरे र शासन गर्दा गणतन्त्र अनुकूलको शासन गरेनन्। किन गणतन्त्र आएपछि गरिबी घट्नु पर्थ्यो, गणतन्त्र आएपछि मान्छे भ्रष्टाचार घट्नु पर्थ्यो, गणतन्त्र आएपछि विदेश पलायन घट्नु पर्थ्यो, अनि चाहिँ अब गणतन्त्र आएपछि शैक्षिकमा चाहिँ युवाहरू बाहिर जाने कुरो कम हुनु पर्थ्यो। यी केही कुरो नकन बरु उल्टो भयो। गणतन्त्र आएपछि भ्रष्टाचार बढ्यो, गणतन्त्र आएपछि गरिबी बढ्यो, गणतन्त्र आएपछि विदेश पलायन त बढ्यो। नेपालको चाहिँ आधा जनसङ्ख्या युवा जनसङ्ख्या चाहिँ बाहिर श्रम खोज्न, रोजगारी खोज्न, हातमुख जोड्नको लागि बाहिर जाने बाध्यता भयो त्यो गरिबीकै कारणले। त यी सब कुरोले गर्दा देशमा एउटा असन्तोष छ। मलाई लाग्छ देशमा करिब करिब 70-80% मान्छेहरूमा चाहिँ यो सरकारले गणतन्त्रका नेताहरूले हामीलाई सुखी खुसी दिएनन् भन्दै चारवटा पार्टीका पार्टीभन्दा पनि नेतासँगको असन्तोष अर्को छ। म चाहिँ काङ्ग्रेसका नेताहरूसँग, एमालेका नेताहरूसँग, माओवादीका नेताहरूसँग, एकीकृत समाजवादीका नेताहरू, यी नेता भनेपछि मान्छे आक्रोशित छन्। अब यो आक्रोशको एउटा कारण के हो भने योभन्दा त राजै पो राम्रो हुन्थ्यो कि भन्ने एउटा सानो सेक्टर त्यतापट्टि लाग्यो। त्यतापट्टि लागेर त्यो सेक्टर पनि हिजोको भन्दा अलिकति ठुलो सङ्ख्यामा बढ्दै आएको छ। किन मान्छेको सत्तासीनहरूप्रतिको विकर्षण अनि त्यो विकर्षणले राजाप्रतिको आकर्षण बढ्दै अगाडि लिएर आएको छ। यही कारणले यो आन्दोलन अगाडि भएको। त्यसले मलाई लाग्छ यो अहिले दमन गरेर यो आन्दोलन एकछिन मान्नु न, राजावादी आन्दोलनलाई दमन गरेरै राजावादी आन्दोलन निचोरियो भने पनि देशको समग्र समस्या भनेको राजावादी आन्दोलन मात्रै होइन, त्यसको एउटा पार्ट हो। यो अघि मैले भने म चाहिँ भने जस्तै चाहिँ देशमा गरिबीको, भ्रष्टाचारको, सुशासन नभएको, विदेश पलायन भएका यी समस्याहरूले म चाहिँ सत्तासीनहरूलाई अमन चैन बसेर अमन चैनका साथ खाना बस्न दिन सक्ने अवस्था छैन। म चाहिँ त्यस कारण मलाई लाग्छ आन्दोलन त यो राजावादी आन्दोलन दब्यो भने पनि यो चाहिँ जुन विकृतिको आन्दोलन त अगाडि आउँछ, उठ्न सक्छ।
बेरोजगारीको आन्दोलन उठ्न सक्छ, भ्रष्टाचारको विरुद्धको आन्दोलन उठ्न सक्छ।
त्यस कारण मलाई लाग्छ सत्तासीनहरूले यो समग्र स्थितिमा जो अहिले असन्तोष अगाडि आयो, राजावादीका रूपमा पनि नेपालीहरूकै असन्तोष हो, किन बाहिरका मान्छेको आएको असन्तोष त होइन।
होइन सर, जस्तो तपाईँ
यो असन्तोषलाई टुङ्ग्याउनको निम्ति उनीहरूले दुईवटा बाटो छ। म चाहिँ एउटा बाटो भनेको अब कि असन्तोष टुङ्ग्याउन सुधारमा जानु पर्यो, पार्टी नेतृत्वमा सुधार गर्नु पर्यो, पार्टीका योजनाहरूमा सुधार गर्नु पर्यो। जो गनाएका नेताहरू छन्, जो अहिलेसम्म भ्रष्टाचारका माला लगाएका नेताहरू छन्, उनीहरूलाई सत्ताबाट बाहिर लानु पर्यो। अनि संविधानमा के कमी छन् त्यसलाई खोजेर दुईवटा बाटो, अब राजतन्त्र ल्याएर समाधान गर्ने कि राजतन्त्र नल्याएरै समाधान गर्ने, दुइटै अहिले पनि त्यो दुइटै अप्सन खुला छ सत्तासीनहरूलाई। अब गणतन्त्रलाई नै सुधार छ। नेपालमा धर्मनिरपेक्षताको कुनै कामै छैन।
चाहिँ त्यो धर्म किन भन्दा यहाँ अत्यधिक मान्छेहरू 80-90% मान्छेहरू धर्मभीरु छन्। अब त्यो धर्मभीरु भएको ठाउँमा चाहिँ विदेशी अर्को क्रिस्चियन धर्मलाई बढाउनको लागि यहाँको स्थानीय धर्म, यहाँको परम्परागत संस्कारलाई कुल्चिनुपर्ने, थिच्नुपर्ने जुन काममा गयो त्यो कामले त आम मान्छेहरूको सरकारप्रतिको अपनत्व रहेन, सिस्टमप्रतिको अपनत्व रहेन। अब त्यसै गरी हामीलाई चाहिँदै नचाहिने यो संहिता जुन छ त्यो संहिताले के गर्यो भने देश फुटेको बेलामा, विग्रह भएको बेलामा संहिता चाहिन्थ्यो। देश एकीकृत भएको बेलामा त्यसलाई फुटाउने रूपले कहिले जातिगत चाहिँ अब जस्तो अहिले जातिगतमा चाहिँ राज्य चाहिन्छ भन्ने जुन माग उठ्न थालेको छ, यो त विभाजनको प्रक्रियातिर जान लाग्यो। त्यति मात्रै नभएर अब राज्य सञ्चालनको निम्ति खर्च यति धेरै बढ्यो, संहिताले गर्दाखेरि वर्षको 2 अरब, 2 खरब, 3 खरब रुपियाँ राज्यले करबाट प्रशासन चलाउन नसकेर 2-3 खरब रुपियाँ जनताबाट ऋण लिनुपर्ने अवस्था छ। त यी सब अवस्थाले गर्दा यी देशलाई नचाहिने तत्त्वहरूलाई संविधानबाट फ्याँकेर मा चाहिँ यसलाई सुधारको बाटोमा गए भने सायद मलाई लाग्छ यही सिस्टम पनि सुधारिएर अगाडि जान सक्छ।
ल जस्तो अहिले तपाईँको पछिल्लो समयमा
यदि मान्नुहोस् न सत्तासीनले यो सुधार गर्न चाहेनन्, गरेनन्, सकेनन् भने त्यसको मतलब त सडक तात्छ। अब सडक तात्ने भनेको सडक विद्रोहले अब निश्चय नै नयाँ नयाँ बाटो खोल्छ।
ठिक छ, मैले हजुरलाई रोकेर, जस्तो अहिले पछिल्लो समय के चाहिँ भ्रम छरिरहेछन् धेरै जस्तो भन्दाखेरि भ्रम मेरो तर्फबाट मैले भन्दैछु, कसैलाई भ्रम नहुनु पनि सक्छ। जस्तो राजतन्त्रको बेलामा सब ठिकठाक थियो, सुविधा थियो, जनताले पढ्न पाएका थिए, रोजगार थियो, विदेश कोही पनि जाँदैन थियो भन्ने जुन किसिमको चाहिँ अहिले भ्रम छर्दैछ नि धेरै जस्तो कुरा समाजमा, अहिले आएर सबै कुरा बिग्रिएको होइन भन्ने ढङ्गको जुन मनोविज्ञान पैदा गराइएको छ, के यो सही हो? तपाईँ त अब त्यति बेलाको राजाको मन्त्री पनि हो,
होइन, त्यो कस्तो हो भने पहिले राणाकालमा जुन सामाजिक सुधार थिएन, थोरै थियो। अब 7 साल पछाडि आएर समाजको चेतना, शिक्षाको चेतना बढ्दै बढ्दै पञ्चायतकालमा पनि पहिलेको तुलनामा अझ बढ्दै गयो। अब पञ्चायतकाल गइसकेपछि शैक्षिक जागरण त हाम्रै देशमा पनि माथि आएको छ। अब अहिले चाहिँ भन्नुहुन्छ भने गणतन्त्र आइसकेपछि पनि तल स्थानीय लेभलको चाहिँ विकासका पूर्वाधारहरू त पहिलेभन्दा धेरै भएका छन्। चाहिँ तपाईँ गाउँका बाटाघाटा हेर्नुहोस्, चाहिँ अहिले स्थानीय तहमा चाहिँ निकायलाई दिएका बजेटहरूले नै सरकारको ध्यान तल पुगेको कारणले हिजोको यो सङ्घीयताभन्दा पहिलेको स्थितिमा जे थियो त्योभन्दा अहिले यो पूर्वाधारको पाटोमा केही प्रगति भएको छ। जस्तो बिजुलीको पाटोमा बिजुली उत्पादनमा प्रगति भएको छ, टेलिकम्युनिकेसनमा प्रगति भएको छ, गाउँ गाउँका पूर्वाधारमा पहिलेको भन्दा राम्रो चाहिँ सडकहरू केहीहरू डेभलप भएका छन्। विभिन्न ठाउँमा नयाँ नयाँ सडकका योजनाहरूमा चाहिँ मध्य पहाडी राजमार्गमा उता तल तराईको हुलाकी राजमार्ग जस्ता ती पूर्वाधार तयार हुँदैछन्। यी हुँदै नभएका होइन। त यी सबै भएर पनि के भयो भने नभएको चाहिँ के हो भने आर्थिक सुधार भएन। आर्थिक सुधार नभएपछि रोजगारी भएन, अनि रोजगारी नभएपछि विदेश पलायनता भयो। अनि नेताहरूले चाहिँ यी सब कुरोलाई रोजेर एउटा स्वच्छ प्रशासन दिन सकेनन्, भ्रष्टाचार धेरै भयो। भ्रष्टाचार भन्नुहुन्छ गणतन्त्र आएपछि भ्रष्टाचारको लेभल गणतन्त्र आउनुभन्दा पहिले त्यसलाई जिरो मान्ने हो भने अहिले 100 पुगिसक्यो। चाहिँ भ्रष्टाचारको मात्रा बढेको छ।
त्यति बेला अब राजा महाराजाले मात्र गर्दै खान्थे,
चाहिँ अब यो अब भ्रष्टाचार मात्रा भ्रष्टाचारलाई ठ्याक्कै जिरोमा ल्याउन नसके पनि घटाउन सकिन्थ्यो, घटेन। गरिबीलाई चाहिँ घटाउन सकिन्थ्यो, घटेन, बढ्यो। त यी सारा सारा कुरोले हिजोभन्दा प्रगति त स्वाभाविक रूपमा भएको छ। त त्यति हुँदाहुँदै पनि आर्थिक प्रगति भएन, सुशासन भएन। यो कारणले गर्दा देशमा अहिले पनि असन्तोष छ। यो असन्तोषको एउटा बिन्दु अब अहिले भनौँ न, हिजो 63 सालमा राजा गणतन्त्र ल्याउँदा राजाप्रतिको आकर्षण त जिरोमा थियो, अथवा जिरोमै नभनौँ 10%मा थियो। चाहिँ त्यो आकर्षण चाहिँ नेताहरूकै गलत काम कुरोले गर्दा यो भ्रष्टाचार सुशासन हुन नसकेको कारणले यी नेताहरूले केही गरेन, राजाले पो केही गर्छ कि भन्ने एउटा मास। त्यसमा पनि यो पछिल्लो युवा पुस्तामा एउटा राजावादी स्विङमा सबभन्दा राम्रो के देखा परेको छ भने युवा यो 18 वर्षको बिचमा भर्खर जन्मेको 5-6 वर्षको युवा पनि अहिले त 20-25 वर्षको भयो। यो 20-25 वर्षको युवा राजावादी आन्दोलनमा अलि आकर्षित हुन थालेको छ। म चाहिँ राजावादीको खुसीको कुरो भयो, सत्तासीनहरूलाई चाहिँ यो
त्यो रेकर्डले त त्यो भन्दैन नि सर, रेकर्डले त्यो भन्दैन। जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, सोभियोको निर्वाचन केही दिन अगाडि मात्र सोभियोको निर्वाचन सक्यो। सोभियो निर्वाचनमा राजावादीका समर्थक सङ्गठनहरूले जेरो ल्यायो, तपाईँहरूले भन्नुहुन्छ युवाहरू आकर्षित भनेर, किन चाहिँ तपाईँ फेरि एमाले काङ्ग्रेस माओवादीहरूलाई दिइरहेको छ युवाहरू सबैले?
होइन होइन, त्यो मैले कसरी सुन, मैले देखेको चाहिँ के हो भने म विद्यार्थी युनियनको बारेमा गइरहेको छैन, समग्रतामा आन्दोलनमा आउने युवाहरू चाहिँ होइन, यो होला पछि पनि अब स्थिति बिग्रिँदै गयो भने के हुन्छ त भन्न सकिँदैन।
युनिभर्सिटीमा त कोही पनि छैन नि त राजाको, अनि युवाहरू त युनिभर्सिटीमा पढ्छ, विद्यालयमा पढ्छ।
अब अहिले पहिले पहिले के थियो भने राजावादी भनेपछि बुढा मान्छे मात्रै हुन्थे। अब अहिले यो आन्दोलनमा देखा परेका यसो गतिविधि हेर्दा युवाहरूको आकर्षण अलिक बढेको छ पहिलेभन्दा। यो राजावादीको लागि खुसीको कुरो हो भने गणतन्त्रवादीको लागि एउटा सङ्कटको विषय हो। चाहिँ अब यसलाई कसरी रोक्ने, यसलाई कसरी चाहिँ मिल स्ट्रिममा लिएर आउने भनेको त गणतन्त्रवादी नेताले सोच्नु पर्यो। त यो नसोचेर सुधारतिर नगएर अब दमनतिर गएर मात्रै समस्याको हल खोज्नु थाल्ने हो भने अहिलेसम्म हेर्नु न, चाहिँ तिन चारवटा कुरामा चाहिँ 46 सालमा एकछिन हेर्नुहोस्, 46 सालमा पहिले सत्ताले चाहिँ कमी गर्दै आयो, मान्छेको आक्रोश बढ्यो। अनि आक्रोश बढ्न थालेपछि चाहिँ अनि चाहिँ आन्दोलन हुने भयो। अब त्यतिखेर वामपन्थी र काङ्ग्रेस मिलेर आन्दोलन गरे, त्यो आन्दोलनमा चाहिँ अगाडि बढ्न थालेपछि सरकारले दमन गर्यो, अनि पञ्चहरू आक्रोशित भएर आए। अब त्यसो भए सडक झन् चर्केर आयो, अनि सेना चुप लाग्यो चाहिँ, अनि विदेशी आकर्षण पनि सडकतिर गयो, सत्ता पलट भयो, पञ्चायत गयो, बहुदल आयो। अब 63 पनि त्यही कुरो भयो। 63 साल अगाडि आइसकेपछि सबमा चाहिँ राज्यले त्यतिखेर राजाले शासन आफ्नो हातमा लिइसकेपछि राजाले माओवादीसँग कुरो चाहिँ वार्ता गरेर टुङ्ग्याएको भए त गणतन्त्रै आउँदैन थियो। चाहिँ त्यतिखेर त्यही कुरोमा टुङ्गो लाग्थ्यो। राजाले वार्ता गरेनन्, वार्ता नगरेर दमनमा अगाडि जाने हुँदाखेरि विद्रोही जम्मै एक ठाउँमा गए, आन्दोलनकारीहरू माओवादी पनि त्यहीँ पुग्यो, दलीय नेताहरू पनि त्यहीँ पुगे, भारतको समर्थन पनि त्यहीँ पुग्यो। त्यो पुगेपछि सेना न्युट्रल भयो, किन राजाको आकर्षण घट्यो भन्ने कुरो जब सेनाले बुझ्यो, आम जनतामा पनि राजा अलोकप्रिय भयो, विदेशीको समर्थन पनि राजाको बिचमा कम भयो भनेपछि सेनाले पनि साथ छोडिदिएर सत्ता परिवर्तन भयो। किन दमनले जहिले पनि सत्तालाई फाइदा गर्दैन।
त्यो त विकास समाजको विकास त माथि जान्छ नि होइन, उल्टो फर्किँदैन नि,
अब अहिले सुन्नुहोस् न, अहिले यो आन्दोलन जुन उठ्न थालेको छ, एकछिन एकछिन, यो आन्दोलन जुन उठ्न थालेको छ, यो आन्दोलनलाई दमन मात्रै गर्ने चाहिँ उपाय सरकारले गर्यो भने 63 साल दोहोरिन्छ। किन असन्तोष चर्को छ, राजावादीको मात्रै असन्तोष होइन, राजावादीको मात्रै असन्तोष भए त जति अहिले राजावादी मास छ यत्तिकै भरमा राजा शासनमा आउने स्थिति त होइन नि। यत्तिकै 10-15% मान्छे अथवा एउटा जुलुसमा 15,000 20,000 मान्छे आउने बित्तिकै सत्ता पलट हुँदैन, म चाहिँ त्यो सम्भव छैन।
हुँदैन।
म चाहिँ तर पहिलेको भन्दा त्यो 10-15% जुन मास आयो अलिकति बढेर आएको छ, त्यो एउटा कुरो भयो।
जस्तो तपाईँ हुनुहुन्छ,
म चाहिँ त्यो स्थिति भएको हुनाले मलाई लाग्छ कि सत्ता अहिले पनि दमनको बाटोमा गयो भने
जस्तो तपाईँ आफै पनि समाजवादी नेता पनि हो, कम्युनिस्ट नेता पनि हो होइन, समाजको विकास जहिले पनि उँभो गतिमा हुन्छ, उँधो गतिमा हुँदैन। उँधो गति भनेको प्रतिक्रान्ति हो, त्यो प्रतिगमन हो होइन। त्यो तसर्थ चाहिँ नेपाली जनता अथवा तपाईँ जस्ता समाजवादी जो भन्नुहुन्छ, तपाईँ आफैलाई समाजवादी भन्नुहुन्छ, तपाईँहरू नेताहरू, तपाईँहरू त समाज त उँभो गतितिर जाला नि त, फेरि राजतन्त्र फर्किने भने त प्रतिगमन हो, फेरि वंशको राजनीति लुलो लङ्गडो लाटो जस्तो भए पनि तपाईँको त्यही तपाईँको चाहिँ परिवारलाई परिवारवादको उसमा मान्नुपर्ने भनेपछि त्यो त उँधो गति होइन र भने समाज चाहिँ उँधो गतितिर लाग्ने होइन।
होइन। सुन्नु न, मैले अहिले नै के भनिराखेको छैन भने अब यो अहिलेको असन्तोषको विकल्प राजतन्त्र नै हो, त्यो मैले भनिरहेको छैन। तर यो मैले भने सुधार गरे भने अहिले पनि गणतन्त्रै अगाडि जान्छ। म चाहिँ सुधारमा पहिलो कुरो त नेता पार्टी नेतृत्वमा सुधार हुनु पर्यो, अनि संविधान सुधार हुनु पर्यो। त्यो बाटोमा सत्तासीनहरू गए भने अहिले पनि मलाई लाग्दैन कि राजतन्त्र फर्केर त्यो ठाउँमा पुग्छ भन्ने मलाई लाग्दैन। तर यी सबै सुधार नगरेर दमन मात्रैमा जाने, यता असन्तोष जहाँ जहाँ उठ्छ त्यहाँ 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 चाहिँ राजद्रोह लाएर अगाडि जाने स्थिति आयो भने 63 साल दोहोरिन्छ। किन मान्छे सुन्नु न, मान्छेलाई तन्त्रले खान दिँदैन कि।
दमनले
गणतन्त्र राम्रो चिज हो, तर त्यसको सञ्चालनमा दुरुपयोग भएपछि अब मान्छेलाई भन न, गणतन्त्र आयो गरिबी बढ्यो, गणतन्त्र आयो भ्रष्टाचार बढ्यो, गणतन्त्र आयो विदेश पलायनता बढ्यो, अनि गणतन्त्र आयो शैक्षिक पलायनता बढ्यो। अनि त्यो गणतन्त्रले मान्छेलाई पेट भर्न त दिएन। अहिले गाउँमा गयो भने उब्जाउ भूमिहरू बाँझा छन्, अनि गाउँका चाहिँ एसी पास +2 गरेका युवाहरूको सङ्ख्या साह्रै थोरै देशभित्र बस्छ, अरू बाहिर जान्छ। अमेरिका जस्तो 60,000 नेपाली युवाहरू पढ्न गएका छन्, इन्डियामा नेपालको भन्दा धेरै युवाहरू पढ्न गएका छन् भन्दा देशभित्रको युनिभर्सिटीहरू र कलेजहरू करिब करिब पहिलेको भन्दा धेरै तल खाली खाली हुने स्थितिमा आएको छ। यी सब कुरोले जुन एउटा शून्यता देशभित्र ल्याउन खोजिएको छ, अब यसलाई सुधार नगरेर दमनतिर गएर टुङ्ग्याउँछु भन्यो भने त 63 साल दोहोरिनुभन्दा अरू केही छैन। तर अहिले नै मलाई लाग्छ अब ठ्याक्कै सडक तातेर राजतन्त्र अथवा यसको विकल्पमा पुगिहाल्यो भन्ने कुरो चाहिँ होइन।
दमन उपाय होइन,
तर स्थिति के छ भने त्यतातिर जाँदैछ। अब सरकार त दमनतिर जान लाग्यो। यही शान्तिपूर्ण आन्दोलनलाई, राजावादी आन्दोलनलाई भन्दा अब यो आन्दोलन त आफ्नो ठाउँमा हुँदै गर्थ्यो, सरकारले सुधारको बाटोतिर जाने हो। म चाहिँ आफू सुध्रिनु पर्यो नि, आफ्ना कमी हेर्नु पर्यो।
आफू सुध्रिनु पर्यो भन्ने हो।
आफ्ना कमी सुधारेन भने, जस्तो मैले अघि पनि भने, 63मा राजाले वार्ता गरेर सुधारतिर नजाँदाखेरि गणतन्त्र आयो। म चाहिँ अहिले पनि सत्तासीनहरूले सुधारतिर गएनन्, आफू सुध्रिनतिर गएनन्, कमी खोज्न थालेनन् मान्छे भने 63 जो दोहोरिने भयो। किन मलाई लाग्छ चाहिँ यो अस्ति राजाको जुन वक्तव्य आयो पहिलो फागुनमा, फागुनभन्दा पहिलेको नेपाली राजनीतिको जुन एउटा पोखरीमा पानी चुपै लागेर बसेको सम्म जुन अवस्था थियो, त्यो राजाको वक्तव्य आइसकेपछि अब एउटा तरङ्ग आयो क्या। त्यो तरङ्ग आउने बित्तिकै अब राजा फर्किहाल्यो मैले भन्न खोजेँ, तर नेपाली राजनीतिमा अहिलेको नेताहरूको विकल्प खोजिन थाल्यो। कसैले राजा ल्याउनुपर्छ भन्छ, कसैले सेना ल्याउनुपर्छ भन्छ, कसैले यो राष्ट्रपति पद्धति ल्याउनुपर्छ भन्छ, कसैले भन्छ संहिता हटाउनुपर्छ, कसैले भन्छ धर्मनिरपेक्षता हटाउनुपर्छ, कसैले राख्नुपर्छ। यो विवाद भन्छ देशभित्र हिजोको भन्दा तीव्र रूपमा मान्छेको बिचमा बहस चल्न थालेको छ। बाटा बाटामा चाहिँ पसल पसलमा विकल्पको बारेमा मान्छेको चर्चा हुन लाग्छ। आफ्ना आफ्ना मनका बह मान्छेले खोज्न थालेका छन्, विकल्पको खोजी गर्न थालेका छन्। त यो कुरोले मान्छे हेर्दा पनि सत्तासीन अब होइन, समाधानको उपाय त मैले अघि पनि भने, तपाईँ सुधार गर्नुहुन्छ यही गणतन्त्रै सुध्रेर अगाडि जान्छ।
यसको समाधानको उपाय के हुनसक्छ सर?
सुधारको निम्ति पहिले पार्टी नेतृत्व सुधार गर्नुहोस्, जो गनाएको नेतृत्व छ, जो अबगाल खाएको नेतृत्व छ, किन भ्रष्टाचारमा जति नेताहरू गनाए कुनै पनि त्यसको खोजबिन भएन। चाहे कम्बोडियामा पैसा लग्यो भन्ने कुरो, चाहे चाहिँ यो गिरिबन्धुमा पैसा लग्यो भन्ने कुरो, चाहे दान दातव्यमा किर्तिपुरमा जमिन लिएका कुराहरू भयो, अब नभन्दा त्यहाँभन्दा पहिले भुटानी शरणार्थीका कुराहरू भयो, यी सारा कुरोहरूमा नेताहरूप्रति जुन अवगाल छ, माथिल्लो नेतृत्वले त्यसमा पुछिएको छ। पुष्टि नभए पनि मान्छे सबैले देशमा भ्रष्टाचारका यी चार नायकी भनेर कसैले हुँदै हुँदै चाहिँ अस्ति त्यो न्यायाधीश रायमाझीले त श्रीतिनको सरकार भने, श्रीतिनको सरकारमा यी तिनजना चाहिँ श्री भए चाहिँ यिनीहरूले चाहिँ शासन गर्न सकेन भन्ने। अब एउटा न्यायाधीश, सर्वोच्चको न्यायाधीश, एउटा प्रखर न्यायाधीशले समेत शासनका राणाकालका श्रीतिन भन्ने मान्छे उपमा दिने ठाउँमा पुगेपछि अनि यसलाई सुधार नगर्ने हो भने पार्टीको चाहिँ मलाई लाग्छ यसैमा चाहिँ संविधान सुधार गरेर मात्रै पनि हुँदैन, गनाका नेताहरूलाई छोड्नु पर्यो, नयाँ नेताहरूले योजनाका साथ आर्थिक सुधारका साथ अगाडि आउनु पर्यो, संविधानका कमीहरूलाई सुधार गर्नु पर्यो। यो सुधार गर्दा तपाईँ मान्नुहोस् गणतन्त्र राखेरै पनि सुधार गर्नुभयो भने अगाडि जान्छ, होइन राजतन्त्र समेतलाई समेट्न खोज्नुभयो भने म चाहिँ त्यो सुधार गरेर मात्रै त्यो कुरो हुनसक्छ। तर मलाई लाग्छ अहिले पनि राजा शासनबाट हटे बापतमा यो देशको समस्या आएको होइन, नेताहरूले गलत रवैया अपनाएको कारणले, नेताहरूले चाहिँ भ्रष्टाचार बढाउने काममा महत्त्व दिएको कारणले अथवा गरिबी बढाउने काममा महत्त्व दिएको कारणले यो समस्या अगाडि आएको छ।
जस्तो कमान्डर,
राजाको नाउँमा जो जुलुस आयो नि, त्यो मलाई त राजाको व्यक्तित्वले जुलुस ताने होइन कि नेताहरूको कुबुद्धिले, नेताहरूले ठिकसँग शासन गर्न नजानेको नगरेको चाहिँ स्वार्थीपन अगाडि ल्याएको कारणले राजाको मास चाहिँ अगाडि बढ्दै अगाडि आएको छ। म चाहिँ त यो कुरोलाई सुधार गरेन भने तपाईँले भनेको विकल्प सुधार गरेन भने सडकै तात्छ। हेर्नु, सडक तातेपछि तिनवटा विकल्प छन् अहिले पनि।
जस्तो सर मैले के विकल्प भन्नु?
सडक तातेपछि अब कि त सडकले के गर्छ भने सडक तात्ने तिनवटा, राज्यले पहिले गल्ती गर्नुपर्छ, राज्यले गल्ती गर्ने एक, अनि गल्ती गरेपछि मास सडक तात्ने 2, सडक तात्दै अगाडि आएपछि सेना न्युट्रल हुन्छ 3। किन कि सेनाले नेपाली जनता भुट्नु पर्यो। अहिलेसम्म सेनाको इतिहासले आन्दोलनमा गएर नेपाली भुटेको इतिहास छैन, सेना न्युट्रल बस्न सक्छ। त्यति हुने बित्तिकै विदेशीहरूको आँखा देशभित्र पर्न सक्छन्, विदेशीको समर्थन सडकको पक्षमा हुन सक्छ। त्यसो भयो भने मा चाहिँ अब सुधार भएन भने देशमा सत्ता पलट हुन्छ। 63 मा जस्तो भयो
होइन, विकल्प चाहिँ तपाईँको विकल्प जस्तो गणतन्त्रको विकल्प जनगणतन्त्र अथवा जनताको गणतन्त्र होला कि
होइन सुन्नु त्यो जनगणतन्त्रतिर जाने स्थिति छैन। स्थिति के हो भने म चाहिँ होइन, अब म त्यो देख्छु नि, किन जनगणतन्त्र ल्याउने मान्छेको, किन जनगणतन्त्र भनेको निर्दलीयता हो, एकदलीयता हो।
छन् त थुप्रै मान्छेहरू लागिरहेछन् त्यसको
एकदलीयता यहाँ बहुदलीयतामा त मान्छे नहटाएर झुमचट्ट छ यहाँ। अब अहिले त भनौँ न राजनीतिक विकृतिले राज्यको पैसा खाएका कर्मचारीहरू राजनीति गर्न गएका छन्, राज्यको काम नगर्ने पार्टीका काम गर्ने भएका छन्। शिक्षकहरूको पनि त्यही हालत छ, प्रोफेसरहरूको पनि त्यही हालत छ। त्यही कारण यसलाई समेट्नको लागि त राजनीतिलाई राजनीतिको ठाउँमा राख्नुपर्ने। अनि राजनीतिमा कहाँ चाहिँ राजनीति गर्ने, जस्तो पुलिसले राजनीति गर्नु भएन, मान्छे आर्मीले राजनीति गर्नु भएन, कर्मचारीले राजनीति गर्नु भएन, शिक्षकले राजनीति गर्नु भएन, पेसागत मान्छे डाक्टरले राजनीति गर्नु भएन। उनीहरू आफ्नो आफ्नो पेसामा जाने हो, पेसाको समृद्धि गर्ने हो। डाक्टरले त उन्नत डाक्टर हुने हो नि, डाक्टरले पोलिटिक्समा जाने त होइन। वकिलले न्यायको कुरो गर्ने हो, कानुनको कुरो गर्ने हो, अनि पैसा कमाउँदै पोलिटिक्सतिर आउने, पैसा खर्च गरेर नेता आउने, फेरि पैसा कमाउने ठाउँमा वकिलहरू गएका छन्। त यी सब कुरोलाई चाहिँ अब म चाहिँ आफ्नो ठाउँमा लानको लागि चाहिँ नियन्त्रणै गर्नु पर्यो। किन राजनीति कस्तो पनि अराजक भयो, यो अराजक भएपछि त यसलाई नियन्त्रण गर्नुपर्ने हुन्छ र राजनीतिलाई राजनीति जस्तो बनाउनु पर्यो। कसले कहाँ कुन ठाउँमा चाहिँ राजनीति गर्ने? कि आर्मीमा पनि सङ्गठन बनाउने हो? किन आर्मीमा त झन् सङ्गठितमा शक्ति छ, त्यहाँ पनि पार्टी खोल्ने हो त। भने पुलिसमा पनि पार्टी खोल्ने, म चाहिँ जहीँ पनि म चाहिँ शिक्षकमा त पार्टी खुलिसकेका छन्, म चाहिँ पार्टी पार्टीका शिक्षक भएका छन्, पार्टी पार्टीका कर्मचारी भएका छन् भन्दै अब त्यो कर्मचारीमा पार्टी सङ्गठन खोल्न पाउने हो भने पुलिसमा खोल्न किन नपाउने, आर्मीमा खोल्न किन नपाउने? यो हुने बित्तिकै त त्यस त डामाडोल हुन्छ। त्यही कारण यो सब कुरोलाई व्यवस्थित गर्नको लागि त संविधानमा सुधार चाहियो। संविधान जस्तो अहिले शिक्षकलाई सङ्गठन खोल्नुहुन्न भनेर अस्ति यो राष्ट्रिय स्वतन्त्र पार्टीको शिक्षा मन्त्रीले त्यो कुरो उठाउँदा कसैले रेस्पोन्स नै गरेन।
सुमना श्रेष्ठ
म चाहिँ अहिले भर्खरै तपाईँ देख्नुहुन्छ युनिभर्सिटीको हाम्रो भिसी बनाएका चाहिँ बरालजीलाई अब प्रधानमन्त्रीले कामै गर्न नदिएर अन्त्यमा त्यहाँ राजीनामा दिएर अहिले उहाँको लामो स्टेटमेन्ट आएको छ, के के गरेर खोजेको थिए, प्रधानमन्त्रीले कसरी हस्तक्षेप गरे, जहाँ सबै चाहिँ युनिभर्सिटीका निकायमा पार्टीका कोटा लानुपर्ने, पार्टीका सिफारिसका मान्छे लानुपर्ने, अब त्यहाँ राम्रो शिक्षक लाने होइन कि आफ्ना मान्छे पार्टीका मान्छे लाने कुरो हुँदाखेरि उनले त्यो असन्तोष भएर उनले राजीनामा दिनु पर्यो।
राजीनामा दिनु पर्यो।
त्यो हालतको युनिभर्सिटी छ। त यी सबै कुरोमा खुर्किनको लागि त तपाईँले अब राजा लिएर आउनु हो भने यो गतिविधिमा निरङ्कुशता आयो भन्छन्। अब गणतन्त्रमा राष्ट्रपतीय पद्धति ल्याउनु हो भने यी सबै कुरोमा डन्डी हानेर निचोर्नु पर्ने स्थिति हुन्छ। संविधानमै राज्य कोष खाने मान्छेलाई म चाहिँ राजनीतिक आग्रह राखेर म चाहिँ काम गर्न दिनु हुँदैन। मलाई लाग्छ प्रधानमन्त्री अब युनिभर्सिटीको भिसी बन्ने कुरो, चान्सलर बन्ने कुरो हटाउनुपर्छ। म चाहिँ त्यसलाई अब नयाँ निकायको नयाँ व्यक्तित्व नै चान्सलर बन्ने कुरो ल्यायो भने राजनीतिक हस्तक्षेप युनिभर्सिटीमा हुँदैन।
जस्तो म फेरि प्रसङ्ग
त यी सब कुरो गर्नतिर त सुधार गर्नु पर्यो। त सुधार दुई बाटाकै भयो। अब चाहिँ अब सुधार गर्दाखेरि तपाईँ गणतन्त्र फालेर सुधार गर्नुहुन्छ, अब त्यति सम्भव छैन।
गणतन्त्र फाल्न सम्भव छ त्यो?
गणतन्त्रलाई नै राखेर सुधार गर्नुहुन्छ, राष्ट्रपतीय पद्धतिमा जानुहुन्छ भने जस्तो अहिले राज्य कोषबाट पोलिटिकल मान्छेहरू 10,000 भन्दा बेसीलाई राज्यले तनखा दिनुपर्छ।
छ, सम्भव छ त्यो?
तपाईँ स्थानीय निकाय, यो प्रान्तीय सरकार, केन्द्रीय सरकार, त्यहाँका सांसद अनि त्यहाँका त्यहाँ ब्युरोक्रेसी चाहिँ अब कर्मचारीदेखि बाहेकै पोलिटिकल मान्छेहरू 15,000 मान्छेहरूलाई चाहिँ राज्यले तनखा दिनु परेको छ र सरकार टाट उल्टिएर जनताबाट ऋण लिएर 2 खरब रुपियाँको ऋण लिएर वर्षको वर्ष कर्मचारीमा भत्ता तिर्न गएको छ। त यसलाई घटाउने कुरो त कोही पनि गर्दैन। राज्य कस्तो बनाउने भन्दा आफ्ना कार्यकर्ता धेरैमा धेरैलाई रोजगारी दिने, कार्यकर्तालाई तिमी उद्योग खोल, कार्यकर्तालाई तिमी व्यवसाय गर भन्नतिर कोही जाँदैन। कार्यकर्तालाई ल्याऊ अनि सरकारी राज्यबाट भ्रष्टाचार गरेर पनि खाऊ, तनखा वैधानिक तनखा लिएर पनि खाऊ, अनि राज्यको काम चाहिँ पार्टी कार्यकर्ता पाल्ने हुन्छ। यो देशको गरिबी अगाडि उल्टेर आएको छ। त यो सिस्टममा सुधार, यो पद्धतिमा सुधार नगर्ने हो भने देशमा गणतन्त्र टिक्दैन।
अवश्य जस्तो म अन्तिमतिर आउँदैछु, जस्तो पछिल्लो समय दुर्गा प्रसाई लगायतका राप्रपाका नेताहरू समातिसकेपछि जो मुख्य कमान्डर थिए राजाले तोकेको भनौँ न, नवराज सुवेदीलाई जसरी संयोजक तोकेको छ त्यो राजा फर्काउने अभियानको संयोजक, जो संयोजकको नेतृत्वमा जसरी चाहिँ आन्दोलन भयो त्यसलाई समातेन, तर त्यसका चाहिँ कारिन्दाहरू होइन दुर्गा प्रसाई, त्यसपछि रविन्द्र मिश्र, धवल शमशेर राणाहरूलाई समात्यो होइन। यो यसको मतलब चाहिँ के हो खास? नवराज सुवेदीलाई नसमात्नु कारण चाहिँ के हुनसक्छ?
होइन, यो होइन, यस्तो मसिन अब बुढो मान्छे देखेर समातेनन्, फेरि ऊ पनि गतिविधिमा पनि थिएनन्, त्यो ठुलो कुरो भएन।
स्वयं संलग्न थिए त आन्दोलनमा,
ठुलो ठुलो कुरो चाहिँ के हो भने यो मा चाहिँ हिंसा जुन आयो त्यहाँ विवाद भएपछि पर्थ्यो, न्यायिक छानबिन सुरु गरेर यो चाहिँ सरकारको प्रवक्ताको रूपमा होइन, न्यायिक प्रवक्ताको रूपमा चाहिँ यो न्यायिक जाँच आयोग सुरु गरेर को को दोषी थिए त एकछिन मानौँ। अब त्यो गोली हान्नमा पनि यिनी आन्दोलनकारी नै थिए कि अब चाहिँ ए होइन, होइन, नवराज सुवेदीको के दोष थियो, अरू अरूको के के दोष थियो त त्यो न्यायिक आयोगले भन्थ्यो।
त्यो त तपाईँले भनिसक्नु भएको छ। नवराज सुवेदीलाई नसमात्नु कारण चाहिँ के हो भनेको?
न्यायिक आयोगले भनिसकेपछि कारवाही गर्न सजिलो हुन्थ्यो। यहाँ त के छ भने न्यायिक अब अहिले फलानाले यसो गर्यो ढिस्कानाले, मान्छे पछिका कुरा छन् अनि मान्छे पछिका तर्क छन्। अब खोज्ने त कसले, किन म त्यहाँ गएर खोज्ने भएन, तपाईँ त्यहाँ गएर खोज्ने भएन। म चाहिँ खोज्ने त त्यो न्यायिक आयोगले खोज्ने थियो, अनि त्यसले दोषी पत्ता लगाउनु पर्ने थियो। हिंसा भएकै हो, मान्छे मरेकै हो, त्यो कसले मार्या हो, कसले हिंसा गर्यो त्यो त खोज्नु पर्यो नि। म चाहिँ अब पुलिस लाएर खोज्ने हो भने त पुलिसले नै गोली चलाएको छ, पुलिसले चाहिँ आफूले गोली चलायो किन भन्छ? पुलिसले नै चाहिँ त्यो टियर ग्यास प्रयोग गरेको छ र मान्छे भागेर गएर त गन्डागोल गरेका छन्, अनि आफ्नो दोष त पुलिसले निकाल्दैनन्।
मतलब चाहिँ नवराज सुवेदीलाई समात्नु हुँदैन भन्ने हो तपाईँको भनाइ?
अनि के होइन, मलाई लाग्छ त्यो एकछिन भनौँ न आन्दोलन भयो भन्ने नाउँमा गिरफ्तार गरे भने छानबिन गर्नुपर्थ्यो। मुद्दा कस्तो मुद्दा लाउनु पर्ने हो कि होइन, उनीहरूले राजनीतिक आन्दोलन शान्तिपूर्ण आन्दोलन मात्रै गरे र अरू घुसपेटियाले गरे हो कि होइन, उनीहरूले नै योजनाबद्ध रूपले चाहिँ आन्दोलनमा हिंसा प्रयोग गरे हुन् भने त्यतिखेर उनीहरू कारवाही पर्छन्।
होइन, सरकारी निकायहरूले त आन्दोलनकारीले चाहिँ आगो लगाए, आन्दोलनकारीले तोडफोड गरे, पार्टी कार्यालय जलाए भनेर त सरकारका निकायहरू छन् नि, सिआइबी, सिआइडीहरू लगायतका अनुसन्धान गर्ने निकायहरूले चाहिँ त्यो निचोड निकालेर सरकारलाई बुझाइसक्यो र त उहाँहरूले दोषी ठहर गरे।
त्यसैको लागि न्याय होइन। यहाँ त अहिले के भयो भने आन्दोलनकारी पक्ष सरकार बाहिर छ अनि सरकार आफ्नो पक्षमा छ, अब दमन सरकारले गरेको छ भनेपछि त निष्पक्ष छानबिन खोजेर दोषी त पत्ता लगाउनु पर्यो नि। अनि दोषी पत्ता लगाएपछि दोषीलाई कारवाही गर्न सजिलो हुन्छ, चाहिँ त्यो न्यायिक पनि हुन्छ। तर सरकार के गर्यो भने अब यो चाहिँ राजाबाजीहरूलाई आतङ्कित बनाउने दमन गर्यो। मैले मेरो बुझाइमा म चाहिँ मलाई पनि त चित्तबुझ्दो तर्क चाहियो नि, होइन यो चाहिँ आन्दोलनकारीले नै फट्याइ गएपछि सरकारले गरे ठिक छ भन्ने ठाउँमा पुग्नु त मलाई पनि तथ्य चाहियो नि। त्यो तथ्य नआएसम्म म त मैले के बुझेको छु भन्दा चाहिँ आन्दोलनकारीहरूको मनोबल बढ्न, आन्दोलन ठुलो भइदियो, मास ठुलो भइदियो भने त आन्दोलनकारीको मनोबल बढ्छ। यो मनोबल बढ्न दिनुहुन्न भनेर सरकार पक्षले दमन गर्यो। मैले बुझेको त्यो हो, सार त्यो हो।
तपाईँको बुझाइ चाहिँ त्यो हो।
मैले जति जनमानसबाट सुनेर देखेँ बुझेँ, मैले सरकार पक्षले नै दमन गर्यो भन्ने बुझेको छु। अब त्यो होइन भने त तथ्यले
राज्य त तपाईँको दमन नै गर्छ नि होइन?
होइन, राज्यले दमन गर्ने भन्दा पनि यो डेमोक्रेटिक सरकार म हुँ भनेपछि त दमन पनि ठिक ठाउँमा भएको ठाउँ देखाउनु पर्यो नि।
तपाईँहरू पनि त ठुलो दमनबाट आउनुभएको हो नि।
जे भएको छ त्यो कुरालाई देखाएन भने म चाहिँ मनमनमा भनेर मात्रै त हुँदैन। अहिले राज्यले पहिले भोलिपल्टै न्यायिक आयोग गठन गरेको भए सायद यसका दोषी न्यायिक आयोग पनि राम्रो न्यायाधीशलाई लगेर चाहिँ गठन गरे भए त एउटा कुरो आउँथ्यो, किन विवाद हुँदैन थियो।
त्यसो भए अब म त
म चाहिँ त्यो विवाद नगरेर अहिले जुन दमनको प्रक्रिया गर्यो यसले एउटा धेरै अन्यलता ल्यायो। त मलाई के लाग्छ त्यतिखेर विभिन्न ठाउँमा यो सीसीटीभी क्यामेरामा पनि धेरै कुरो थियो। अब सरकारले मलाई के शङ्का लागिरहेको छ भने यो ढिलो गरेर पछि आयोग गठन गर्छ, त्यो सीसीटिभीको रेकर्ड जुन थियो त्यो मेटियोस् भनेर बसिरहेको छ।
आइरहेछ, थुप्रै फुटेजहरू आइरहेछ।
होइन, अहिले त्यो त निश्चित समय पछाडि त त्यो फुटेज हराउँछ।
राजाबहादुर यहाँ राजाको लोगो लगाहरूले आगो लगाएको फुटेजहरू थुप्रै आइरहेछ।
अनि त्यो फुटेज हराओस् भन्ने नाउँमा सरकारले त्यो आयोग गठन गर्न ढिलो गरिरहेको छ। अब गरिहाले पनि पुलिसले खोजिराखेको छ। अब जुन पुलिसले गोली चलायो भन्ने आरोप छ उही पुलिसले खोज्यो भन्ने कुरोले कसरी त्यसको निष्पक्ष जाँच हुन्छ?
जस्तो
कारबाही हुनुपर्छ, तर निष्पक्ष जो दोषी हो त्यसलाई कारबाही हुनुपर्छ।
कारबाही हुनुपर्छ।